ढिले भए पनि एउटा पहिलोचोटि यो चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ फ्लाईओभर ब्रिज बनेको छ र अब अरू पनि धेरै बनाउनु बाँकी छ। अब यही ब्रिजको कमी कमजोरी र चाहिँ जे जे लुपहरू छन् त्यसलाई चाहिँ करेक्सन गरिकन छिटो से छिटो अरू ठाउँमा पनि फ्लाईओभर ब्रिज जरुरी काठमाडौँको लागि भएको हुनाले त्यसको लागि पनि सम्बन्धित मन्त्रालयले अहिलेदेखि डिपिआरदेखि लगायत तयारी गर्नको लागि चाहिँ हामी निर्देशन गर्छौँ। मलाई लाग्छ एक डेढ वर्ष कम्तीमा ढिला भए तापनि राम्रै बनेको अहिलेसम्म देख्नमा आएको छ र जुन हिसाबबाट चाहिँ यो बनेको छ यसरी चाहिँ तल पनि चाहिँ एउटा त्यहाँ पार्किङ सार्किङको गर्न सक्यो भनेदेखि एउटा ग्रेभल हालिकन भर्नेलाई चाहिँ थोरै ठाउँ छ, त्यो पनि ग्रेभलले प्याक गर्दाखेरि इन्डियातिर अरू मुलुकको जस्तो चाहिँ अति आधुनिक टाइपको चाहिँ फ्लाईओभर ब्रिज बनाउनको लागि सम्बन्धित निकायलाई चाहिँ समितिबाट निर्देशन गर्नेछ। होइन, अब के छ भनेदेखि यो जतातिर कुरा गरे पनि हुन्छ, धरहरा चाहिँ कम्प्लिट नगर्दैमा उद्घाटन गरिदियो भनेदेखि यो बत्ती सत्ती हो, 1% तलमाथिमा यसले केही फरक पर्दैन। र सबैभन्दा राम्रो पक्ष के छ भनेदेखि 5 वर्षसम्म सानोतिनो कमी कमजोरी कहीँ दब्यो सब्यो भनेदेखि कन्ट्र्याक्टरले नै त्यसलाई चाहिँ बनाउनु पर्ने भएकोले अब उद्घाटन कसले गर्ने कसले यो गरेकोतिर यो चौवन्नी कुरोमा हामी लाग्न हुँदैन। राम्रो काम छ, कन्ट्र्याक्टरले राम्रो गरिराखेको छ, त्यो हामीले देखेको छ, काहीँ ऊ छैन। जेसुकै होस् विभिन्न बाधा अवरोध काली माटी निस्क्यो, त्यसले गर्ने डिजाइनिङ गर्दाखेरि पनि टाइम लाग्यो र चाहिँ जुन पैसामा एमाउन्टमा चाहिँ एग्रिमेन्ट गरेको छ त्यसैमा लागत गर्नु भनेको त खुसीको खबर हो।
अब यो निर्माण अवधिमा यसका केही जटिलताहरू आएको थियो, केही विवादहरू पनि भए, नकारात्मक समाचारहरू पनि बाहिर आए। त्यसबेला पनि हामी आएर स्थलगत अनुगमन गरेर सरकारवाला पक्षहरूसँग छलफल अन्तर्क्रिया गरेर सहजीकरण गरेका थियौँ। आज हेरियो, अब नेपालका लागि नितान्त नयाँ टेक्नोलोजी हो, एक हिसाबले यो सम्पन्नै भएको देखियो। तर यसमा खास गरी सिसी क्यामेरा र बिजुलीको चाहिँ अभाव देखियो। सम्भवतः नेपालका धेरै नागरिकहरू एकपटक यहाँ नयाँ प्रविधि हो, नयाँ पहिलो फ्लाईओभर हो भनेर घुम्न पनि आउनुहुन्छ। त्यसबेला यहाँ फ्लो बढ्छ र अलिकति दुर्घटनाको जोखिम पनि छ, किनभने ट्राफिक बसेर मोनिटरिङ गर्न मिल्दैन। त्यसैले सिसी क्यामेरा र बत्तीको व्यवस्था गर्नुपर्ने एउटा आवश्यकता देखियो। हामी समितिमा उहाँहरूलाई थप झिकाएर तत्काल यसलाई गर्नका लागि केही प्राविधिक यो छेउतिरको चाहिँ बार अलि बढाउनु पर्ने जस्तो पनि सुझावहरू देखियो। त्यसैले सम्बद्ध सरकारवाला पक्षसँग एक दुई दिनभित्रै समितिमा झिकाएर छलफल गर्छौँ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।